भाइ बहिनी हो, कसैको लागि राम्रो बन्न, कसैको लागि मरिहत्ते गर्न छोडिदेऊ भाइ बहिनी हो। मलाई लोग्नेले रुवायो, मलाई सासू ससुराले रुवाए, मलाई नन्द आमाजुले रुवाए, मेरा आफ्नाहरूले रुवाए, यस्ताको पछि लागेर आफ्नो जिन्दगी, आफ्नो समय बर्बाद पार्न छोडिदेऊ। यी सम्बन्धहरू छन् नि, यी सम्बन्धहरू भनेको तिम्रो मासु खानलाई, तिम्रा चोक्टा खानको लागि जन्मेका हुन्। यस्ता सम्बन्धहरूले तिमीलाई जिन्दगीमा सुख र शान्ति भनेको कहिले दिँदैनन्। यी सम्बन्धहरू भनेको छन् नि, जुन तिमीलाई धरधर रुवाउँछन्, तिम्रो खुसी कहिले देखिँदैनन्। यिनीहरू भनेको दिउन्जेलको मात्रै, खाउन्जेलको मात्रै हुन्। यिनीहरू लुट्न पाए भने लुट्दा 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 तिमीलाई खोक्रो पारुन्जेलसम्म यिनीहरूले जुकाले खुन चुसे जस्तो चुस्ने हुन् यिनीहरू। तिमीले दियौ भने यिनीहरू खुसी हुने जात हुन्। तिमीले जुन दिन दिन छोड्छौ, तिमी जुन दिन यिनीहरूको हरेक चाहिँ इच्छा चाहना पुरा गर्न सक्न छोड्छौ, त्यो दिन तिमीलाई नै यिनीहरूले फर्केर पनि हेर्दैनन्। तिमीलाई हरेक सोसल मिडिया होस्, फोन नम्बर होस्, जहाँबाट जता पनि तिमीलाई ब्लक ठोक्न सुरु गर्छन्। तिमी सोच्दो हौ म यति दिन्छु, यति गर्छु, अनि यी मेरा आफ्ना हुन्छन्, मलाई माया गर्छन्, मलाई राम्रो सोच्छन्। यिनीहरू तिमीले दिएर, जुन व्यक्तिहरूलाई तिमीले दिएर खुवाएर आफ्नो बनाउँछु, आफ्नो हुन्छन् भन्ने सोचेको छौ, तिनीहरू त खाउन्जेलका लुटुन्जेलका मात्रै हुन्। आफ्नो लागि पनि सोच्ने गर, आफू खुसी हौ। समय अमूल्य छ, फर्केर कहिले आउँदैन। यी हरेक व्यक्तिहरूका त्यस्ता शब्दहरूलाई काट्ने बानी गर, मनमा राख्न छोड। कसरी तिमी खुसी हुन्छौ त्यतैतिर लाग, कसरी तिमीलाई सुखी बनाउँछ त्यतैतिर लाग। कसैको कुरालाई एक कानले सुन्ने, अर्को कानले पारिदिने गर। आफ्नो लागि पनि त जिउने गर न महोदय। तिमीले यी सारा यी स्वार्थी व्यक्तिहरूको पछि लागेर कैयौँ पटक आफूले आफूलाई कति रुवाएको छौ, आफ्नो मन कति पटक दुखाएको छौ, कैयौँ पटक आफैले आफैलाई सायद तिमीले पिटेको पनि होला, कुटेको पनि होला। लोग्नेले अर्को घुमायो, सासूले तुच्छ शब्द बोल्यो। यिनीहरू तिमीलाई धर धर रुवाउनकै लागि आएका हुन् यी सम्बन्धहरू। यी नाताहरूले खासै कसैलाई पनि खुसी र सुखी दिँदैनन्। अनि यिनीहरू चाहन्छन् नै त्यही, तिमी दुखी हौ, तिमी सधैँ रुएको हेर्न चाहन्छन् यिनीहरू, सधैँ तिमी तडपिएको हेर्न चाहन्छौ, अनि तिमी त्यस्तै गर्छौ। छोडिदेऊ यिनीहरूलाई, रुवाए भन्नै छोडिदेऊ। तिमीलाई जे कुराले खुसी लाग्छ त्यतैतिर रमाउने गर। धेरै छन् संसारमा खुसी हुनको लागि। सोसल मिडिया छ सबैभन्दा ठुलो अहिले त। टिकटक बनाऊ, फेसबुक हेर, फेसबुकमा आफ्ना मन लागेका कुराहरू पोस्ट्याऊ, मन लागेका गीतहरूमा भिडियो बनाऊ, जहाँ तिमीलाई आफूलाई खुसी मिल्छ। तिमी खुसी भएको देखेपछि यी तिमीलाई धरधरी रुवाउने मान्छेहरू छन् नि, यिनीहरू आफै जलेर मर्छन्। यिनीहरूलाई तिमीले बदला लिन्छु भनेर पनि नसोच। जति तिमी खुसी र सुखी हुन्छौ नि, त्यति यिनीहरू तडपिनेछन्, त्यति यिनीहरू धरधर रुनेछन् तिम्रो खुसी देखेर। आफू रुने होइन क्या, उनीहरूलाई रुवाउने गर बरु जलाएर। जुन चिजले जल्छन् तिमीलाई थाहा छ, तर उनीहरूको कारण तिमी रुने नगर। धेरै अमूल्य छ यो समय, फर्केर आउँदैन। त्यसकारणले खुसी हुने गर।